आजको वचनको शीर्षक रहेको छ, संसारको अन्त कहिले हुन्छ? यो सबै मानिसहरूको प्रश्न हो। यो कुरा न त स्कुलमा पढ्न पाइन्छ, न कलेजमा, न बुढो भएर कपाल फुल्दा यो कुरा सिकिन्छ। तर सृष्टिकर्ता परमेश्वरले हामीलाई पवित्र बाइबलमा यो कुरा भनेर जानुभएको छ। यो अहिले जो देखिएको संसार छ, यो संसार यत्तिकै रहँदैन। यो संसार बितेर जानेछ, यो आकाश बितेर जानेछ र यो संसार यत्तिकै रहँदैन भनेर चाहिँ बाइबलले त्यो बताएको। र हरेक मानिसको हृदयमा प्रश्न छ, संसारको अन्त कहिले होला भन्ने प्रश्न छ। तपाईहरुले कृपया मत्तीको पुस्तक 24 अध्याय खुलाउनुहोस्। यो भनाइ सृष्टिकर्ता परमेश्वरको हो। संसारको अन्त र सृष्टिकर्ता परमेश्वरको दोस्रो आगमनको विषय सँगसँगैको कुराहरू, यानि मिल्ने कुराहरू। मत्तीको पुस्तक 24 अध्यायमा 42 देखि 44 पदसम्म हामी पढ्नेछौँ। र यहाँ 3 पदमा, मत्तीको पुस्तक 24 को 3 मा युगको अन्तको चिन्ह के हुनेछ भनेर चाहिँ चेलाहरूले सोध्नु भएको प्रश्नको उत्तर प्रभु येशूले दिँदै दिँदै जानुभएको खण्ड हो। 3 पद पनि म पढ्दिएँ। 42 देखि 44 पद पढ्नुभन्दा अगाडि यो भनाइ, यो प्रश्न चाहिँ यहाँ चेलाहरूको हो। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुराहरू कहिले हुनेछ र तपाईँको आगमन र यस युगको अन्तको चिन्ह के हुनेछ भनेर चाहिँ चेलाहरूले प्रभु येशूलाई सोध्नुभयो। युगको अन्त, संसारको अन्त र प्रभु येशूको आगमनको सम्बन्ध छ। त्यसै कारणले गर्दा मैले तपाईहरूलाई यहाँ प्रभु येशूको युगको अन्तको विषयमा बताउँदा सिकाउँदाखेरि प्रभु येशूको आगमनको विषयमा पनि मैले बताउनु पर्ने हुन्छ। र मत्तीको पुस्तक 24 अध्यायको 42 देखि 44 पदमा प्रभु येशूले यसो भन्नुभयो, यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनुहुनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागा रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। र प्रभुको आगमन पनि अकस्मात, चोर आए जस्तो नै अकस्मात हुनेछ भनेर चाहिँ यस खण्डमा भनिएको हो। 44 पद, यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र भन्नाले प्रभु येशू तिमीहरूले नचिताएको बेलामा आउनुहुनेछ। कुन बेलामा आउनुहुनेछ? हामीले नसोचेको बेला, नचिताएको बेला उहाँ आउनुहुनेछ भनेर चाहिँ उहाँले भन्नुभयो। दोस्रो पत्रुसको पुस्तक 3 अध्यायको 10 देखि 14 पद पनि खोल्नुहोस्। र प्रभु येशूको पहिलो आगमनको विषयमा जो बाइबलमा लेखिएको छ त्यो सबै कुराहरू पुरा भयो, ती प्रतिज्ञाहरू सबै पुरा भयो। कन्या मरियम मार्फत प्रभु येशू जन्म लिनुभयो, स्वर्ग राज्यको विषयमा प्रचार गर्नुभयो, क्रुसमा हाम्रो पापको लागि बलि हुनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, त्यसपछि उहाँ स्वर्ग हुनुभयो र पवित्र आत्मा पठाइदिन्छु भनेर प्रतिज्ञा गर्नुभएको त्यो प्रतिज्ञा पनि पुरा गर्नुभयो। अब उहाँले भन्नुभएको दोस्रो आगमनको विषयमा चाहिँ पुरा हुन बाँकी छ। के पुरा हुन बाँकी छ? दोस्रो आगमनको विषयमा चाहिँ पुरा हुन बाँकी छ। त्यस कारणले गर्दाखेरि अब दोस्रो आगमनको विषयमा पुरा हुन बाँकी भएको कारणले गर्दाखेरि हामीलाई प्रभुले जागा रहनु, होसियार हुनु, प्रभुको आगमन कुन समयमा हुन्छ, प्रभुको आगमनलाई पर्खेर बस्नु, तयार रहनु भनेर चाहिँ यस खण्डमा उहाँले भन्नुभएको हो। र दोस्रो पत्रुसको पुस्तक 3 अध्यायको 10 देखि 14 पदमा पनि फेरि दोस्रो आगमनको विषयमा नै त्यहाँ कुरा गरिएको छ। र पुरानो करारमा करिब 100 पटक प्रभु येशूको दोस्रो आगमनको विषयमा बताइएको छ भने नयाँ करारमा 300 पटक भन्दा पनि ज्यादा प्रभु येशूको आगमनको विषयमा बताइएको छ। प्रभु येशूको आगमन भएपछि यो संसारको अन्त हुँदछ। र यहाँ दोस्रो पत्रुस 3 अध्यायको 10 देखि 14 पदसम्म यसो भनिएको छ, तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ। आकाश त के बेरिएको जस्तै गरेर यो त बेरिएर त्यसरी जानेछ, हराउनेछ। तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछ। आकाश खतम हुनेछ, पृथ्वी खतम हुनेछ उहाँको दोस्रो आगमनपछि। र यो धरती, जसरी हामी धरतीको थायी बासिन्दा होइनौँ, त्यस्तै यो देखिएको पृथ्वी, देखिएको आकाश पनि अस्थायी हो, केही समयको लागि मात्रै हो र यो संसारको अन्त हुनको लागि गइरहेको छ भनेर चाहिँ बाइबलले यो बताएको हो। र बाइबलले यो धरतीको अन्त हुँदैछ भनेर चाहिँ सिकाएको छ। र प्रभु येशूको आगमनको साथसाथ यो धरतीको अन्त, आकाशको अन्त र अहिले देखिएका सारा सृष्टिको अन्त हुनेछ र नयाँ आकाश उहाँले सृष्टि गर्नुहुनेछ र नयाँ पृथ्वी उहाँले सृष्टि गर्नुहुनेछ। र प्रभु येशू पहिलोचोटि आउनु हुँदाखेरि उहाँ नम्र भएर आउनुभयो, कन्या मरियममा मार्फत जन्म लिएर आउनुभयो, गधामा चढ्नुभयो, त्यो प्रकारको अवस्था भयो। तर प्रभु येशू अब दोस्रोचोटि आउनुहुँदा, बादलमा आउनुहुँदाखेरि चाहिँ उहाँ त गर्जनको आवाजमा, तुरहीको गर्जनको आवाजमा आउनुहुन्छ। अघि हामीले भजन भेटी उठाउँदा तुरहीको चर्को स्वरमा भनेर चाहिँ, अर्थात् अघि हामीले भजन सुनेका छौँ। त्यस्तै प्रकारले एउटा गर्जनको आवाजमा आउनुहुनेछ, सेतो घोडामा चढेर आउनुहुनेछ र उहाँलाई हामी बादलमा भेट्न जानेछौँ भनेर चाहिँ बाइबलमा त्यो बताएको हो। अनि उहाँ दोस्रो आगमनमा आउनुहुँदाखेरि चाहिँ अब उहाँ राज्य गर्न आउनुहुन्छ। पहिलो आगमनमा आउनुहुँदाखेरि उहाँ त नम्र, दीन दुखी जस्तो हुनुभयो, क्रुसमा मर्नको लागि आउनुभयो, नम्र भएर आउनुभयो। तर दोस्रो आगमनमा आउनुहुँदाखेरि त उहाँ त महिमित राजा भएर आउनुहुन्छ। बादलमा उहाँ आउनु भएपछि उहाँका विश्वासयोग्य छोराछोरीहरू, हामी जसरी प्रभुले नै दिनुभएको त्यो उदाहरण हो, जसरी सिनोमा गिद्धहरू झुमिनेछन् त्यस्तै गरेर उहाँलाई विश्वास गर्नेहरू बादलमा उहाँको वरिपरि झुमिनेछ भनेर चाहिँ भनिएको छ। र हामी बादलमा उहाँको वरिपरि झ्याप्प एकैचोटि प्रकाशको गतिको जस्तै गरेर झ्याप्पै उहाँ आउनु बित्तिकै हामी माथि पुग्नेछौँ। अनि माथि पुगे पछाडि उहाँलाई हामीले स्वागत गरेर धरतीमा झारे जस्तो नै हामीले तल धरतीमा लिएर आउनेछौँ र उहाँसँगै हामी 1000 वर्ष राज्य गर्नेछौँ। र धरतीमा जति पनि दुष्टताहरू छ उहाँले त्यो समय खतम गर्नुहुनेछ। शैतानलाई 1000 वर्ष उहाँले कैद गर्नुहुनेछ र धरती स्वर्ग जस्तै बन्नेछ 1000 वर्षको राज्यमा। न भोक, न शोक, न रोग, न वेदना, न दुखाइ, न आँसु केही पनि हुने छैन। र मानिसहरूले जो राज्य अहिले चाहिरहेका छन्, यस्तो नेता आउन् भनेर चाहिँ त्यो प्रकारले चाहिरहेका छन्, त्यो समय प्रभु येशूको राज्यमा चाहिँ हरेकको हृदयको त्यो चाहना पुरा हुनेछ। र 1000 वर्ष उहाँले त्यसरी राज्य गर्नु भइसकेपछि फेरि प्रकाशको पुस्तक 20 अध्याय अनुसार शैतानलाई केही समय छोडिनेछ अनि फेरि उसले धरती बस्न अनलायकको ठाउँ बनाउनेछ, एकदमै ठुलो युद्धहरू आदि इत्यादि गराउनेछ। अनि त्यो पछि उहाँले सेतो सिंहासनमा अन्तिम उहाँले न्याय गर्नुहुनेछ। अनि त्यो समय चाहिँ आकाश बेरिएर खतम हुनेछ, ताराहरू खस्नेछन्, पृथ्वी र माथि ताराहरू यानि ग्रहहरू ठोकिनेछ र यो पृथ्वी सबै खतम भएर जानेछ। अनि स्वर्ग नयाँ स्वर्ग र नयाँ पृथ्वी सृष्टि भएर त्यहाँबाट उहाँले नयाँ स्वर्ग यानि नयाँ पृथ्वी यानि उहाँसँग हामी सदा सर्वदा यहीँ नै पृथ्वी नै मानै रहनेछौँ। बाइबलले प्रभुको आगमन पछि चाहिँ हाम्रो सबै दुःखहरूको निवारण हुन्छ, रोग भोग शोक सबै जान्छ भनेर चाहिँ त्यसरी बताएको हो। त्यसले गर्दाखेरि प्रभुको आगमन चाहिँ हाम्रो लागि कठिन विषय होइन, प्रभुको आगमन चाहिँ असल कुरा हो। त्यही कारण बाइबलको अन्तिममा प्रकाशको पुस्तक क्लोज हुनुभन्दा अलिकति अगाडि प्रभु चाँडै आउनुहोस्, यूहन्ना चेलाले त्यसरी प्रार्थना गर्नुभएको छ, किनकि सब कुराहरूको अन्त चाहिँ प्रभुको आगमनसँग हुन्छ। प्रभुको आगमन सम्बन्धी शिक्षा बाइबलले दिएको तपाईँ र मलाई डराओस् भनेर दिएको होइन। प्रभुको आगमन सम्बन्धीको यो शिक्षाले प्रभु आउनुभन्दा अगाडि हामी उहाँलाई स्वीकार गर्नको लागि, स्वागत गर्नको लागि विश्वासयोग्य तरिकाले आशासहित र पवित्रतासहित नै हाम्रो भविष्यको आशा छ भनेर यसरी पर्खेर बसोस् भनेर प्रभुले यो शिक्षा हामीलाई दोस्रो आगमनको विषयमा दिनुभएको हो। र प्रभुको आगमन निश्चय छ। मत्तीको पुस्तक 24:35 भन्छ, स्वर्ग अनि पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन भनेर चाहिँ उहाँले त्यो भन्नुभएको छ। स्वर्ग बितेर जानेछ, स्वर्गको धरी पनि अन्त हुनेछ, किनकि दुष्टात्माले स्वर्गलाई पनि दूषित बनाएको छ र पृथ्वीको अन्त हुनेछ, तर उहाँको वचन नयाँ स्वर्ग र नयाँ पृथ्वी हुनेछ भन्ने कुराहरूको सत्यताको चाहिँ अन्त हुने छैन। यो चाहिँ पुरा भएरै छोड्नेछ र हामी तयारीको साथमा उहाँको आगमनलाई हामीले पर्खेर बस्नुपर्छ। उहाँले जे बोल्नु भएको छ त्यो पुरा गरेरै छोड्नुहुनेछ र उहाँले जे प्रतिज्ञा गर्नुहुने भएको छ उहाँले त्यो प्रतिज्ञा पुरा गरेरै छोड्नुहुन्छ। दुष्ट आत्मालाई क्रुसमा उहाँले हराइदिनु भयो, तर दुष्ट आत्मा नरकमा फालिन बाँकी नै छ। बाइबलले त्यही कुराहरू बताएको छ। र प्रभु येशूको आगमन सम्बन्धी कसैले पनि यो घडी यो समय भनेर जान्दैनन्, थाहा दिएको छैन भनिकन मत्तीको पुस्तक 24 अध्यायको 36 पदमा त्यो भनिएको छ। यो खण्ड पनि म पढिदिनेछु। मत्तीको पुस्तक 24 अध्यायको 36 पद, त्यो घडी पुत्रलाई धरी पनि थाहा छैन। त्रिएक परमेश्वरको दोस्रो शिर प्रभु येशू धरतीमा आउनु हुँदाखेरि पनि त्यो सम्झना उहाँले नलिकन आउनुभयो र उहाँले यस खण्डमा भन्नुभएको छ, उहाँ आउनुहुने समय चाहिँ पितालाई बाहेक पुत्रलाई पनि थाहा छैन र कसैलाई पनि थाहा छैन भनेर चाहिँ उहाँले त्यसरी बताउनु भएको छ। मत्तीको पुस्तक 24 अध्यायको 36 पद, तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न त पुत्रले नै। र कसैले प्रभु येशूको आगमन यो दिन हुँदैछ भनेर भन्यो भने त्यो झुटो शिक्षा हो। र यो प्रकारको झुटो शिक्षाहरू धेरै नै निक्लिए जसले प्रभु येशूको आगमन फलानु दिन हुँदैछ भनेर आजभन्दा 400 वर्ष अगाडिदेखि नै प्रभुको आगमन यो दिन हुँदैछ भनेर चाहिँ भन्ने कति विश्वासीहरूले घर जग्गा जमिन बेच्नुभयो, जागिर छोड्नुभयो, दुनियाँभर त्यो प्रकारको भयो। तर त्यो दिन प्रभु येशूको आगमन भएन र ती मानिसहरू झुटो अगमवक्ता र झुटो शिक्षक भनेर ठहरिए। र ती विश्वासीहरूले यो खण्डलाई पढ्नु पर्थ्यो। प्रभुले भनेको कुराभन्दा उछिनेर जसले कुरा गर्छ त्यो झुटो हो। र यहाँ प्रभु येशूले त मत्तीको पुस्तक 24:36 उहाँले स्पष्ट भन्नुभएको छ, तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले, न त पुत्रले नै, न त मैले नै भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। म परमेश्वर भए पनि, म शरीरमा आएको अवस्थामा पनि मलाई पनि थाहा छैन, मेरो दोस्रो आगमन सम्बन्धी थाहा छैन भनेर चाहिँ प्रभु येशूले भन्दै हुनुहुन्छ। र केही वर्ष अगाडि यही परतिरको पुल बालकुमारी पुलको साइडमा चाहिँ यत्रो ठुलो बोर्ड टाँगेर झुटो शिक्षाले प्रभुको आगमन यो दिन हुँदैछ भनेर त्यसरी लेखेको थियो। धेरै मानिसहरूमा हलचल त्यसरी आयो, तर प्रभुको आगमन भएन। र प्रभुको आगमन हुने दिन, समय, मिति, वर्ष र घन्टा, मिनेट, सेकेन्ड कसैलाई पनि थाहा छैन, पितालाई बाहेक कसैलाई थाहा छैन भनेर चाहिँ बताइएको छ। तर प्रभु येशू आउनुहुने समय सम्बन्धी चाहिँ, अवस्था सम्बन्धी चाहिँ प्रभु येशू स्वयंले उहाँले मत्तीको पुस्तक 24 अध्यायमा भन्नुभयो, उहाँको आउने समय यो हो भनेर चाहिँ भन्नुभयो। र उहाँले मत्तीको पुस्तक 24 अध्यायमा नै यो भन्नुभयो, जब अन्जिरको बोटमा पालुवा पलाउन थाल्छ तब ग्रीष्म ऋतु नजिक छ भनेर तिमीहरूले थाहा गर भनेर चाहिँ भन्नुभयो। जस्तै उहाँको आगमन नजिक छ भन्ने चिन्हको उदाहरण चाहिँ लडाइँ र लडाइँका हल्लाहरू हुनेछन् भनेर चाहिँ मत्तीको पुस्तक 24 अध्यायमा भन्नुभयो। अहिले फिलहाल यो वचन रेकर्ड भइरहेको समयमा जसरी हामीलाई थाहा छ, रसिया र युक्रेन दुई देशको बिचमा लडाइँ भइरहेको छ, इजरायल र प्यालेस्टाइनको बिचमा लडाइँ भइरहेको छ, अमेरिका र इरानको बिचमा युद्ध भइरहेको छ र सुडान, म्यानमार, कङ्गो, यामेन यी देशहरूमा गृह युद्ध भन्नाले आफ्नै देशभित्र नै लडाइँ झगडाहरू, ठुलो लडाइँ झगडाहरू भइ नै रहेको छ। र प्रभुको आगमनको एउटा चिन्ह चाहिँ युद्ध र युद्धका हल्लाहरू तिमीहरूले सुन्नेछौ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। यी कुराहरू भइ नै रहेका छन्। र दोस्रो चिन्ह चाहिँ मत्तीको पुस्तक 24 अध्यायमा भुइँचालोहरू जानेछन् भनेर चाहिँ भनिएको छ र भुइँचालोहरू गइ नै रहेको छ। अहिले रेकर्ड भइरहेको समयमा नै न्युजिल्यान्डमा भुइँचालो गएको छ, पापा न्यू गिनीमा भुइँचालो गएको छ, भेनेजुलामा ठुलो भुइँचालो गएको छ, क्यालिफोर्निया, अमेरिका क्यालिफोर्नियामा भुइँचालो गएको छ, इन्डोनेसियामा भुइँचालो गएको छ। र हामीलाई थाहा छ 2015 सालमा त्यतिखेर यो पुलपिट उतापट्टि थियो, म यसरी प्रचार गर्दै थिएँ, हाम्रो एक सेवा मात्रै थियो, दिउँसोको सेवामा म प्रचार गर्दै थिएँ। जमिन यता र उता हल्लिन थाल्यो, माइक्रोफोन मैले यसरी बोकेको थिएँ र मलाई त प्रेरितको पुस्तकको ठक्कै सम्झना आयो कि पवित्र आत्माको भरपुरीको समयमा पनि जमिन हल्लिएको थियो भनेर। अनि त्यो चेक गर्नु पऱ्यो भने उतैपट्टि ढोका थियो, म फुत्तै उता निक्लिएर गएर यसो बाहिरतिर हेरेको त काहीँ चकमन्न छ, ल पवित्र आत्मा परमेश्वरबाट नै भयो भन्ने जस्तो लागेर फर्केर आएर चाहिँ पवित्र आत्मा परमेश्वरलाई स्वागत गरौँ भनेर भनौँ भनेको त सबै विश्वासीहरू त बाहिर निक्लिन थालिहाल्नुभयो, रोक्नै सकेन। हुन पनि भुइँचालै आएको रहेछ, मान्छेहरू त सबै बाटोमा निक्लिसकेका रहेछन्। त्यसले गर्दाखेरि हामीले पनि महसुस गरेका छौँ, हाम्रो देशमा करिब 10,000 भन्दा ज्यादा मानिसहरू भुइँचालामा परेर बित्नुभयो त्यो समय। र भुइँचालो प्रभु येशूको आगमनको चिन्ह हो, उहाँको दोस्रो आगमनको चिन्ह हो, यानि संसारको अन्तको चिन्ह हो भनेर चाहिँ बाइबलले यहाँ बताएको छ, यानि प्रभुले त्यो भन्नुभएको छ। र त्यसपछि महामारी रोगहरू आउनेछ भनेर उहाँले मत्ती 24 अध्यायमा नै भन्नुभयो। भन्ने कुराहरूमा हामीलाई थाहा छ, कोभिड-19 भन्नाले 2019 सालमा कोभिड कोरोना सुरु भयो, यो चाइनाबाट सुरु भयो, तर नेपालमा आइपुग्दाखेरि 20मा आइपुगेछ। हामीले चाहिँ 2020मा मात्रै कोरोना महसुस गऱ्यौँ र कोरोनाबाट हामी पीडित भयौँ। कतिजना साथी मित्रहरू हामीले गुमायौँ, हाम्रो मण्डलीका केही विश्वासीहरूलाई पनि गुमायौँ। र त्यो ठुलो महामारीमा म 44 दिन यही गेटभित्रै थुनिएर बसेँ, किनकि बाहिर निक्लिने आदेशहरू थिएन। र प्रभु येशूको आगमनको चिन्ह चाहिँ यो विभिन्न रोगहरू र महामारीहरू आउनेछन्, त्यो पनि उहाँको आगमनको चिन्ह हुनेछ, यानि संसारको अन्तको चिन्ह हो भनिकन प्रभु येशूले मत्तीको पुस्तक 24 अध्यायमा भन्नुभयो। र यी कुराहरू भइ नै रहेका छन्। यो हामीले भोगेर आएको कुरा हो। तपाईँले महसुस गर्दै जानुहोस् अब प्रभुको आगमन कति नजिक रहेछ भनेर। त्यस्तै गरेर झुटो अगमवक्ताहरू आउनेछन्, म नै मसिहा हुँ भन्दै आउनेछन् भनेर चाहिँ बाइबलमा प्रभु येशूले मत्तीको पुस्तक 24 भन्नुभयो। एपोलो क्वाइबोलोए भन्ने मान्छे म नै मसिहा हुँ भन्दै आएछन्। अर्को डेभिड कोरेस भन्ने व्यक्ति पनि म नै मसिहा हुँ भन्दै आएछ। सनमुन भनेर त नेपालमै पनि आएका थिए, यहीँ कति समय बस्नुभयो, कतिलाई त त्यो प्रभु भोज खुवाएर पनि हिँड्नुभयो, होली वाइन भनेर चाहिँ त्यो अलिकति मिडियामा निकै चर्चित पनि भयो। उहाँ पनि म नै मसिहा हुँ भन्दै आउने व्यक्ति हुनुभयो। जिम जोन्स भन्ने अर्को एकजना व्यक्ति अमेरिकामा निक्लिनुभयो, उहाँ पनि म नै मसिहा हुँ, म नै ईश्वर हुँ भन्दै आउनुभयो र उहाँले धेरै मानिसहरूलाई झुक्याउनु भयो। 900 जति मानिसलाई उहाँले जङ्गलमा लग्नु भएर यो विष खाए पनि तिमीहरू मर्दैनौ भनेर चाहिँ प्रभु भोज जस्तो बनाएर विष उहाँले दिनुभयो र 900 मानिस मार्नुभयो। र यो खालको मानिसहरू धरतीमा आइसकेका छन् र उनीहरू नै मसिहा हो, ईश्वर हो, दोस्रो आगमनको ईश्वर हो भनेर चाहिँ उनीहरूले त्यसरी घोषणा गरिसकेका छन्। र प्रभु येशूले मत्तीको पुस्तक 24 अध्यायमा उहाँको दोस्रो आगमनको चिन्ह चाहिँ म नै ईश्वर हुँ भन्दै आउने झुटो अगमवक्ताहरू आउनेछन् भनेर चाहिँ भन्नुभएको कुराहरू त्यसरी पुरा भएको छ। र अर्को चिन्ह मत्तीको पुस्तक 24 अध्यायमा उहाँले भन्नुभएको अर्को चिन्ह चाहिँ विश्वासीहरूलाई सतावट हुनेछ। विश्वासीहरूलाई के हुनेछ? सतावट हुनेछ भनेर चाहिँ उहाँले भन्नुभयो, उहाँको चिन्ह, उहाँको आगमन अगाडि। र अहिले उत्तर कोरियामा विश्वासीहरूलाई सतावट छ, पाकिस्तानमा विश्वासीहरूलाई सतावट छ, इन्डियामा विश्वासीहरूलाई सतावट छ, चाइनामा विश्वासीहरूलाई सतावट छ, सोमालिया भन्ने देशमा विश्वासीहरूलाई सतावट छ, यामेन भन्ने देशमा विश्वासीहरूलाई सतावट छ, नाइजेरिया, इरान, इरिट्रिया भन्ने देशहरूमा विश्वासीहरूलाई सतावट छ। र यी सबै नै प्रभु येशूको दोस्रो आगमनको चिन्ह र संसारको अन्तको चिन्ह हो भनिकन प्रभु येशूले मत्तीको पुस्तक 24 हामीलाई स्पष्ट यो बताउनु भएको छ। र प्रभु येशूको आगमन कति मानिसहरूले चाहिँ एकदम नदेख्ने प्रकारले हुन्छ होला भन्ने चाहिँ कति मानिसहरूको सोच छ। तर मत्तीको पुस्तक 24:30 प्रभुको आगमन सबले देख्नेछ। बादलमा हामी उडेर गएर उहाँको वरिपरि, जसरी एउटा चुम्बकको वरिपरि फलाम जम्मा भएको देखिन्छ भने जस्तो नै प्रभुको वरिपरि उहाँलाई विश्वास गर्ने भक्तजनहरू, छोराछोरीहरू यसरी जम्मा भएको हरेकको आँखाले देख्नेछन् र एकदम आनन्द मनाएको उनीहरूले देख्नेछन्। अपराध गर्दै बस्ने व्यक्तिहरू जे जतिजना धरतीमा छोडिनुहुनेछ उहाँहरूको चाहिँ अन्त हुनेछ, उहाँहरूको चाहिँ नाश हुनेछ। किनकि त्यो 1000 वर्षको जो शासन छ त्यहाँ अधर्मी मान्छेहरू रहेको हुँदैन। त्यहाँ सबैले सबैलाई माया गर्छ, सबैले सबैलाई वास्ता गर्छ, कोही पनि स्वार्थमा चलेको हुँदैन, सबैको सिद्धान्त सेवाको हुनेछ, सबैले सबैलाई प्रेम गर्छ र धरती त यस्तो बस्न लायकको ठाउँ बनिएको हुन्छ कि त्यो प्रकारको अवस्थामा प्रभु येशूले 1000 वर्ष उहाँले राज्य गर्नुभएको हुँदछ। र 1000 वर्षको राज्य उहाँले गर्नुभएपछि अनि उहाँले अन्तिम न्याय गर्नुहुनेछ, जो अन्तिम न्यायलाई चाहिँ सेतो सिंहासनमा बस्नु भएर उहाँले सुरुदेखि आदमको समयदेखि लिएर प्रभुको दोस्रो आगमन भएको समयसम्मका मानिसहरू सबैको एकैचोटि न्याय हुनेछ। तपाईँहरूले हिब्रूको पुस्तक 9 अध्यायको 27 पद खोल्नुहोस्। हिब्रूको पुस्तक 9 अध्यायको 27 पद। र न्यायको दिन चाहिँ नियुक्ति भइसकेको छ र त्यो अन्तिम न्यायको दिनमा हरेक मानिसहरूले आफूले गरेको कामको लेखा परमेश्वरको अगाडि दिनुपर्छ। अहिले अनुग्रहको युगमा छौँ, हामी पाप गरे पनि भ्याक्कै लडेर मरिहाल्दैनौँ, दण्ड परमेश्वरबाट त्यसरी भइहाल्दैन। तर त्यो दिनमा चाहिँ हामीले बोलेको लगायत हामीले गरेका सबै कुराहरूको न्याय, सबै कुराहरूको लेखा हामीले उहाँलाई दिनुपर्छ भनिकन यहाँ भनिएको छ। हिब्रूको पुस्तक 9 अध्यायको 27 पद, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, त्यसपछि इन्साफ। हामी एकपटक मर्छौँ, यानि हाम्रो अन्त हुन्छ। जसरी धरतीको अन्त भए जस्तै हाम्रो अन्त पनि हुन्छ। त्यो पछि चाहिँ न्यायको दिनले हामीलाई पर्खिन्छ। हामीले असल कुरा गरेकोहरूको इनाम हुन्छ, हामीले खराब गरेका कुराहरूमा यदि पश्चाताप गरेर प्रभुप्रति तिर नफर्किकन हामी बितेका छौँ भने त्यो समय हामीले दुर्दशा भोग्नुपर्छ। र हिब्रूको पुस्तक 9 अध्यायको 27 पदले हामीलाई यो स्पष्ट बताएको छ। र त्यस्तै गरेर उहाँले 1000 वर्षको राज्य यहाँ गरिसक्नु भएपछि शैतानलाई उहाँले छुट्याइदिनुहुन्छ केही समयको लागि। अझै मानिसहरूको हृदय कस्तो छ, आज्ञाकारिता मन पराउने खालको छ कि छैन भनेर चाहिँ केही समय छुट्याइदिनुहुन्छ। त्यो समय त्यो दुष्टात्माले, शैतानले फेरि धरतीमा भएका असल विश्वासीहरूलाई पनि बहकाउँछ। बहकाउँदाखेरि जतिजनाहरू दुष्टको बहकाउतिर लाग्यो फेरि उनीहरूको पनि न्याय हुनेछ। र त्यसपछि चाहिँ अन्तिम न्याय भएपछि शैतानलाई नरकको आगोमा फालिनेछ र यो पृथ्वीको अन्त हुनेछ, आकाशको अन्त हुनेछ र नयाँ पृथ्वी र नयाँ स्वर्ग हुनेछ। र प्रकाशको पुस्तकमा यूहन्नाले देखेको दर्शनमा मैले स्वर्ग माथिबाट नयाँ यरूशलेम तल झर्दै गरेको देखेँ भन्ने जस्तो नै उहाँले यरूशलेमबाट धरतीमा पुरा अब चाहिँ अनन्तसम्मको राज्य उहाँले गर्नुहुनेछ। अब त्यो पछि चाहिँ धरतीमा कुनै पनि अन्याय हुने छैन, कुनै पनि अपराधका कुराहरू हुने छैन र स्वयं प्रभु येशूले राज्य गर्नुहुनेछ। र अहिलेको समयमा सत्य भएर जीवित रहने व्यक्तिहरू चाहिँ प्रभु येशूसँग नै त्यतिखेर सिडिओ जस्तो भएर, मन्त्रीहरू जस्तो भएर उहाँसँगै राज्य गर्नेछौँ हामी अनन्तसम्म। र एउटा नयाँ स्वर्ग र नयाँ पृथ्वी त्यहाँ हुनेछ। प्रकाशको पुस्तक 21 को 1 पद खोल्नुहोस्। प्रकाशको पुस्तक 21 अध्यायको 1 पद तपाईँहरूले पाइसक्नुभयो भने यो खण्ड म पढिदिएँ। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। र यहाँ नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि भएको यहाँ हामी देख्दछौँ। र अघि मैले 1000 वर्षको राज्यपछि दुष्ट आत्मालाई केही समय कैदबाट छोडिनेछ भनेर चाहिँ अघि भनेको थिएँ। तपाईँले ठ्याक्कै देब्रेपट्टि प्रकाशको पुस्तक 20 अध्यायको 7 पदबाट 7 पद हेर्नुहोस्। 7 पदबाट 10 पदसम्म म पढिदिनेछु। 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छुट्नेछ र पृथ्वीका चारै दिशामा भएका देश देशको मानिसहरूलाई बहकाउन, अर्थात् गोग र मागोगलाई लडाइँको निम्ति भेला गर्न निस्किएर आउनेछ। तिनका सङ्ख्या समुद्रको बालुवा जतिकै हुनेछन्। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूको छाउनीहरूको वरिपरि र प्रिय सहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। 10 पद, तिनीहरूलाई बहकाउने त्यो दिवाबलस भन्नाले शैतान आगो र गन्धकको कुण्डमा फालियो। अब यो चाहिँ अन्तिम न्याय हो। आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए, त्यहाँ तिनीहरूले दिन रात सदा सर्वदै यातना भोगिरहनेछ। र यो अन्तिम न्यायमा चाहिँ अब शैतानलाई सदा सर्वदा नरकको आगोको कुण्डमा फालिने भएको कारणले गर्दा अब समस्याको अन्त भयो। यो झुटको पितालको अन्त भए पछाडि धरतीमा शान्ति आउँदछ र प्रभुले नयाँ यरूशलेमबाट उहाँले राज्य गर्नुहुन्छ भनेर चाहिँ यहाँ यसरी बाइबलले बताउँदछ। त्यो पछि न त मृत्यु हुन्छ, न त दुखाइ हुन्छ, न त बिमार हुन्छ, न त कसैले चित्त दुखाएर आँखामा आँसु हुन्छ। र प्रभु हाम्रो बिचमा उहाँ शासक भएर हाम्रो बिचमा हुनुहुनेछ। अनि त्यो समय चाहिँ हामीले धार्मिकताको राज्य महसुस गर्नेछौँ। र अहिले हामीलाई मनमा लाग्छ यस्तो भए पनि हुन्थ्यो भनेर चाहिँ त्यो समयमा अब यो धरती र आकाश बिति गए पछाडि, यो युगको अन्त भएपछि, प्रभुको दोस्रो आगमन भएपछि हामी विश्वासीहरूलाई चाहिँ उहाँले त्यसरी उठाएर लानुहुनेछ र हाम्रो अवस्था त्यस्तो राम्रो बनाइदिनुहुनेछ। र हामी पश्चातापसहित ख्रीष्ट येशूमा गरिएको भरोसा विश्वासलाई नत्यागिकन, नछोडिकन पश्चातापसहित नै हामी रहन पर्छ। पवित्र बाइबलको अन्य खण्डहरूमा विभिन्न अरू पनि चिन्हहरू परमेश्वरको वचनले भनेको छ। उदाहरणको लागि जसरी प्रभुको आगमनको नजिक हुँदा, युगको अन्त हुने समयको नजिक नजिक जाँदाखेरि चाहिँ झन कठिन झन कठिन महाकष्टहरू जस्तो हुँदै गएकोले गर्दा कति विश्वासीहरू दिगदार भएर विश्वासै छोड्नेछन् भनेर चाहिँ बताइएको छ। अहिले हामीले सुनिरहेका छौँ कति विश्वासीहरू विश्वासबाट पछाडि फर्किए भनेर चाहिँ त्यसरी पनि हामी सुनिरहेका छौँ। यो नयाँ कुराहरू होइन, तर त्यो सबै पनि प्रभुको आगमनको चिन्ह हो भनेर चाहिँ बताइएको छ। र प्रभुले मत्तीको पुस्तक 24मा अन्तिमसम्म स्थिर रहनेले उद्धार पाउनेछ भन्नुभएको छ। र हाम्रो भविष्य त्यस्तो राम्रो छ भनेर त्यो कुरा, त्यो सत्य थाहा पाएर, सत्यबाट स्वतन्त्र भएर हामीले प्रभुको दोस्रो आगमन पर्खेर हामी बस्नुपर्ने हुन्छ। र अर्को कुरा, जब चुनिएका जनहरू, पवित्र बाइबलमा पुरानो करारमा चुनिएका मानिसहरू जनहरू भन्नाले इजरायलीहरू भन्ने बुझिन्छ। हिजो कि कहिले एकजना बाबुसँग कुराहरू हुँदै थियो र त्यो बाबुले भन्दै हुनुहुन्थ्यो, म सानो हुँदाखेरि चाहिँ इजरायल र उता पलेस्तीहरूको बिचको लडाइँ भएको रेडियोबाट सुन्थ्यौँ भनेर चाहिँ भन्दै गर्नुहुँदाखेरि मैले भन्दै थिएँ, म पनि सानो हुँदाखेरि मैले पनि त्यो समाचार सुनेको थिएँ र कस्तो देश होला खालि लडाइँ गर्दो रहेछ भन्थेँ म त्यतिखेर। बाइबल थाहा थिएन, प्रभुलाई चिनेको थिएनौँ, तर यो यसको त धेरै गहिरो जरा कुरा रहेछ। र पवित्र बाइबलमा चुनिएका जनहरू एकचोटि छरपष्ट हुनेछन् भनेर चाहिँ भनियो। र इजरायलीहरू करिब 1900 वर्ष उनीहरू छरपष्ट भए, सबै देशमा छरपष्ट भए। तर बाइबलले भन्छ कि जब यी चुनिएका जातिहरू फेरि इजरायलमा यरूशलेमतिर फर्किन्छन् तब मेरो आगमन हुनेछ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र 1948मा, जसरी 1945 अगस्त 15 तारिक दोस्रो विश्वयुद्धको अन्त भयो, ट्रिटी भयो, त्यहाँ संयुक्त राष्ट्रसङ्घको गठन भयो। त्यो पछि जो 1948मा चाहिँ फेरि त्यहाँ एउटा आवाज निक्लियो, राष्ट्र प्रमुखहरूको आवाजबाट चाहिँ इजरायलीहरूलाई इजरायलमा फिर्ता ल्याउने भन्छ, इजरायलीहरूलाई त्यहाँ देश दिइयो। र इजरायलीहरू फिर्ता गएको 1948देखि मात्रै हो। उहाँहरूको धेरै इतिहासमा धेरै लामो समय भएको छैन। त्यसले गर्दाखेरि यो चुनिएका मानिसहरू फिर्ता हुनेछन्, त्यहाँ फर्केर जानेछन् भन्ने त्यो पनि कुराहरू पुरा भइसकेको छ। त्यसले गर्दा अब हामी उहाँलाई चिनेका परमेश्वरका छोरा छोरीहरू, हामी मौका पाएका परमेश्वरका छोरा छोरीहरूले चाहिँ पश्चातापसहित संसारतिर मन लाउनु चाहिँ परमेश्वरको शत्रुता भनिएको छ पहिलो यूहन्नाको पुस्तकमा। त्यसले गर्दाखेरि त्यता संसारतिर मन नलगाएर हामी म प्रभुलाई पर्खिन्छु, म प्रभुमा सत्य रहन्छु भनेर पश्चातापसहित प्रभुमा भरोसा गरेर उहाँलाई पर्खेर बस्नुपर्ने हुन्छ। र प्रभुको आगमन जति समयमा भए पनि हामी उहाँसँगै बादलमा भेटिहाल्दछौँ, हामी डराउनु पर्ने अवस्था हुँदैन। र अर्को कुरा विश्वासीले गर्नुपर्ने कुरा, हामी पवित्र रहने र आज्ञाकारी जीवन जिउन सक्नुपर्छ। पवित्रता चाहिँ परमेश्वरको स्वभाव हो। र पहिलो पत्रुसको पुस्तकमा उहाँले भन्नुभयो, म पवित्र छु, तिमीहरू पनि पवित्र रह भनेर। र अपवित्रता चाहिँ संसारिक कुरा हो, शरीरतर्फ मन लगाउनु हो। र अनाज्ञाकारिताको सन्तान भनेर चाहिँ पहिलो आदमलाई भनिएको छ, जो अहिलेको संसार हो। तर आज्ञाकारिताको सन्तान भन्नाले चाहिँ येशू ख्रीष्ट अन्तिम आदमको सन्तान भनेर पहिलो कोरिन्थीको पुस्तक 15 बताउँदछ। त्यसले गर्दाखेरि जोसुकै मान्छे अनाज्ञाकारिता भए पनि म चाहिँ आज्ञाकारी रहन्छु, म चाहिँ प्रभुको भयमा रहन्छु, किनकि मैले मेरो प्रभुलाई विश्वास गरेको, मेरो स्वभावबाट म यो प्रकट गर्छु भनेर चाहिँ हामी पवित्र रहने र आज्ञाकारिताको जीवन जिउने हामी हरेक विश्वासीले निर्णय गरेको हुनुपर्छ, कारण उहाँको आगमनलाई पर्खिनको लागि। र तेस्रो कुरा, हामीले प्रभु येशूको विषयमा जो अघि पुनम छोरीले लिड गर्दै गर्दाखेरि कत्रो ठुलो यो मौका हो भनेर, अरब रुपियाँको चिट्ठा परेको भन्दा पनि ठुलो कुरा हो प्रभु येशूलाई विश्वास गर्नु भनेको। तपाईँले विश्वास गर्नुभएको कारणले गर्दाखेरि तपाईँको नाम जीवनको पुस्तकमा लेखिएको छ। ख्रीष्टको रगतले तपाईँको पुराना पापहरू सबै धोइएको छ र तपाईँलाई प्रभुले हेर्ने दृष्टिकोण तपाईँ धर्मी व्यक्ति भनेर उहाँले हेर्नुहुन्छ। तपाईँ परमेश्वरको छोराहरू, परमेश्वरको छोरीहरू भइसक्नु भएको छ। महाराजाको छोरा, महाराजाको छोरीहरू भइसक्नु भएको छ। त्यो अनन्तमा तपाईँले खुट्टा पाइला टेक्नु भएको छ। एफिसीको पुस्तक 1 अध्याय अनुसार स्वर्गीय स्थानहरूमा परमेश्वरको तर्फबाट तपाईँलाई राखिसक्नु भएको छ। त्यो कुरा सम्झिनु भएर तपाईँले मैले पाएको त्यो सत्यता, मसिहा येशू म अरूलाई पनि बाँड्छु भनेर चिने जानेका भेटेका साथी मित्रहरू सबैलाई मसिहा येशूको विषयमा तपाईँहरू मैले प्रचार गर्दै जिउनुपर्छ। ख्रीष्ट येशूको प्रचार गर्नुभयो, उहाँको गवाही बाँड्नुभयो भने त्यसमा शक्ति छ, आत्मिक शक्ति छ भनेर बाइबलले बताउँदछ। प्रभुको दोस्रो आगमनलाई पर्खिने, जगतको अन्त हुने कुरा सम्बन्धी चाहिँ होसियार साथ रहने, जागा रहने कुराहरूमा हामीले पाएको मसिहा येशूलाई अरूलाई पनि हामी बाँड्नुपर्छ। म झापातिर जाँदाखेरि पहिला पहिला सँगै पढेको साथी, फुटबलसँगै खेलेको साथीहरूले, ए टेकजी तपाईँले त एकदम घर बनाउनु भयो अरे काठमाडौँमा, यो ऊ पनि छ अरे, भिट्टाहरू पनि छ अरे भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि म भन्छु एकदमै मेरो त घर पनि ठुलो छ, भिट्टाहरू पनि छ, काठमाडौँमा भन्दा पनि अर्कै ठाउँमा छ, त्यो त्यस्तो जग्गामा मैले उ गरेको छु। कता अमेरिकामै गर्नुभयो भन्छ, होइन त्योभन्दा पनि अझ असल जग्गामा छ भनेर। अनि के जग्गा जमिनको काम पनि गर्नुहुन्छ क्या? होइन, हामी भिट्टा बिक्री गर्छौँ भनेर भने। अनि त्यसो हुँदाखेरि कति कति पनि बिक्री गर्नुहुन्छ, हामी त फ्रीमा दिन्छौँ, ए रेला नगर्नुहोस् न भन्नुहुन्छ। अनि मैले चाहिँ स्वर्ग राज्यको विषयमा है, स्वर्गमा आउनुहोस्, प्रभुले बस्ने ठाउँ तपाईँको लागि बनाउनु हुनेछ, भिट्टा त्यहाँ छ, तपाईँको भिट्टाको अगाडि त सुनको त सडकै छ भनेर चाहिँ मैले त्यो कुराहरूमा लग्नको लागि उहाँहरूलाई त्यो भन्दाखेरि उहाँहरू अचम्म मान्नुहुन्छ। त्यो तपाईँ र मैले बताउनुपर्छ। हामीले उहाँको आगमनलाई पर्खेर बस्दाखेरि हामीले ती कुराहरू बताउनुपर्छ। र अर्को पोइन्ट चाहिँ हामीले होसियार साथ, अघि प्रभुले मत्तीको पुस्तक 24:42 भन्नुभए जस्तो नै सचेत रहो र जागा रहो भनेर चाहिँ भन्नुभए जस्तो नै हामी जागा रहनुपर्छ। कारण यो शरीर, यो मन मेरो होइन कि जस्तो लाग्छ मलाई कहिलेकाहीँ। किनकि हामीले बाइबल कलेजमा झुटो शिक्षाको विषयमा पढ्दै पढ्दै जाँदाखेरि त झुटो शिक्षाको विषयमा यो झुटो शिक्षा हो, त्यो झुटो शिक्षा हो भनेर चाहिँ थाहा पाउनुको लागि पढाएको, यो मनले त धोका दिन थाल्यो, प्रभु येशू सम्बन्धी पो शङ्का लाग्न थाल्यो। र त्यो समयमा मैले थाहा गरेँ म आफै म होइन रहेछु।
र मैले आफैले आफूलाई पनि बचाउनु पर्ने रहेछ, जोगाउनु पर्ने रहेछ भन्ने त्यो मैले थाहा गरेँ। त्यसले गर्दाखेरि जागा रहो, प्रार्थना गर र उहाँको आगमनको लागि तयार हुँदै जाओ भन्ने कुराहरूमा उहाँको आगमनलाई पर्खिने क्रममा आफूले आफूलाई पनि बचाउनु पर्छ, आफूले आफूलाई पनि जागो रहनुपर्छ। दाउदले भन्नुभएछ, ए मेरो प्राण, ए मेरो प्राण, उठ, प्रार्थना गर भनेर चाहिँ उहाँले आफ्नो प्राणलाई कर लगाउनुहुन्छ नि, भने जस्तै ती कुराहरू गर्नुपर्छ प्रियहरू। ए मेरो प्राण, हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन् भनेर चाहिँ दाउदले आफूले आफूलाई भन्नुभएको छ। उहाँको प्राणले धन्यको भन्नु अल्छी गरे जस्तो छ त्यहाँ। त्यसले गर्दाखेरि प्रभुको आगमन चाँडै हुँदैछ। उहाँले यो सम्बन्धी धेरै जोड दिनुभएको छ। 10 कन्याको उहाँले दृष्टान्त भन्नुभयो। अघि हामीले भजन गाउँदै थियौँ, आँखाको एक निमिषमा तुरैको आखिर आवाजमा भन्ने भजन गाउँदै थियौँ। यो भजन हाम्रो यहाँ चर्चबाट लेखिएको हो। म एनसेफको अध्यक्ष हुँदाखेरि यो भजन पुस्तकमा मैले हालिदिएको, कारण भजन पुस्तक निकाल्ने चाहिँ एनसेफको अधिकार छ। 641मा त्यहाँ भजन पुस्तकमा छ। त्यसले गर्दाखेरि आँखाको एक निमिषमा तुरैको आवाजमा प्रभु अकस्मात बादलमा उहाँ प्रकट हुनुहुनेछ। र उहाँले धेरैवटा दृष्टान्त उहाँले भनिसक्नु भएको छ कि उहाँ चाँडै नै आउँदै हुनुहुन्छ। र उहाँको आगमन हामीलाई नरकमा फाल्नको लागि होइन, उहाँको आगमन चाहिँ हामीलाई स्वीकार गर्नको लागि, हामीलाई सुरक्षा दिनको लागि र हामीलाई वास्ता गर्नको लागि र हाम्रो सबै खराब दिनलाई अन्त गर्नको लागि हो। आमेन। आउनुहोस् हामी सबैजना उठौँ।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।